नमस्कार, मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। नेपालबाट म प्रियजन राई। हाम्रो आवाज अनलाइन टिभीमा फरक फरक व्यक्तित्वसँगको फरक फरक कुराकानीहरू लिएर हामी आउने गर्छौँ। आज पनि एकजना नेपाली साङ्गीतिक क्षेत्रको होनहार गायिका, जसले धेरै मिठा मिठा पूर्वेली गीतहरू, तिजका गीतहरू, तिहारका गीतहरू, सबै खालका गीतहरू गाएर तपाईँ हाम्रो माझमा परिचित आफूलाई बनाइसक्नु भएको छ। कोकिल कण्ठकी गायिका अन्जु गौतम हामीसँग हुनुहुन्छ। ढिला नगरी म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद भाइ।
अनि निकै पछि भेट भयो दिदी। हाम्रो आवाजमा धेरै साथीहरूले खोजिरहनु भएको थियो पहिला पनि, कहाँ हुनुहुन्छ अन्जुले, के गर्दै होला, कसो गर्दै होला भनेर।
हजुर
विशेष गरी पनि अमेरिकामा बस्ने साथीहरूले पनि तपाईँको खोजी गरिरहनु भएको थियो।
हजुर
संयोगले आज ठ्याक्कै मिल्यो। पासाङ पनि यसको धन्यवादको पात्र हुनुहुन्छ।
हजुर
आज उहाँले गर्दा पनि यहाँसम्म हाम्रो स्टुडियोसम्म आउनु भएको छ। कसरी दिनचर्या बित्दैछ आजभोलि? सुरुमा सोध्ने प्रश्न प्रायः यस्तै नै हुन्छ होइन?
हजुर, आजभोलि चाहिँ अब दसैँको एकदमै रमाइलो वातावरण आउँदैछ, दसैँ आउँदैछ हाम्रो घर घरमा। दसैँ मान्नलाई अब आफ्नो घरतिर जाने सुरसारमा छु र तिहारको गीत अब अहिले देउसी भैलो गीत चाहिँ रेकर्डिङ गर्ने तयारीमा छु। भर्खरै तिज सकियो, तिजको गीत गाएर अहिले अरू अरू गीत सङ्गीतकै लागि खटिरहेको छु।
हामीले पनि अब सामाजिक सञ्जालहरू फलो गरिरहेको हुन्छौँ एउटा सेलिब्रेटी भएको आधारले होइन। धेरै ठाउँहरू देश विदेशको प्रोग्रामहरू पनि गइरहनु भएको छ, नेपालतिर पनि त्यत्तिकै एकदमै व्यस्त हुनुहुन्छ। सहजता कसरी मिलाइरहनु भएको छ? हरेक ठाउँ पुग्नु भएको छ, हरेक देशहरूमा पुग्नु भएको छ, गीत पनि गाउन भ्याउनु भएकै छ होइन, अरू अरूको गीतहरू पनि गएर स्टुडियोमा रेकर्ड गराइदिइरहनु भएको छ, गाइदिइरहनु भएको छ।
हजुर हजुर
एकदम बिजी लाइफ छ। कहिलेकाहीँ कस्तो लाग्छ आफ्नो लागि त्यो सम्झे, एकदम बिजी हुनु पाउँदाखेरि कस्तो लाग्छ? बोर फिल हुन्छ हुँदैन होइन? हुन त अब धेरैले देखिरहनु भएको अन्जु गौतम वास्तविकता कस्तो होला भन्ने पनि लाग्ला।
हजुर हजुर।
थोरै भनिदिनुहोस् न, आफ्नो दैनिकी चाहिँ कसरी त्यसरी सबै कुराको म्यानेज चाहिँ कसरी गर्नुभएको छ?
यो भनेको सबैभन्दा ठुलो कुरा चाहिँ मन हो। जब मनले चाहना हुन्छ जहाँ पनि पुग्नलाई एकदमै सफल भइन्छ। एक दिन काम भएन र घरमा बस्नु पऱ्यो भने चाहिँ छटपटी हुन्छ, आज कहाँ जाउँ के गरौँ। रेकर्डिङ अनि घरको काम, बाहिरको काम अनि स्टेज प्रोग्राम, त्यो चाहिँ आफूले मिलाउने कुरा हो होइन। म्यानेज हुँदैछ, मनबाट चाहेपछि सबै कुरा राम्रै हुन्छ। खुसी लागेको छ आफूलाई व्यस्त हुन पाउँदा, एकदमै रमाइलो छ।
एकदमै क्युटी, हँसिलो होइन, ब्युटिफुल हुनुहुन्छ। सायद त्यसले पनि होला, सायद धेरै देशहरूमा होइन मान्छेलाई कलासँगै गलासँगै एउटा रूप पनि चाहिन्छ भन्छ होइन।
हजुर हजुर।
आफ्नो रूप आफूलाई देख्दाखेरि कस्तो लाग्छ? ऐना त हेर्नुहुन्छ नि,
होइन त कतिचोटि हेर्छु नि। त्यस्तो म आफूलाई म कस्तो हुँ भन्ने कुरा आफैले चिन्ने कुरा हो होइन। म यतिको चाहिँ छु है भन्ने कुरा आफूलाई थाहा छ। मलाई राम्री हुनुभन्दा पनि राम्रो गीत गाएर चाहिँ श्रोता दर्शकको मन जित्न पाए, सबैको मन मुटुमा बस्न पाए, अन्जु गौतम चाहिँ को हो, कस्तो खालको गीत गाउने गायिका हो भनेर चिनाउन पाए नै ठुलो कुरा हुन्छ। र गीत आवाज सँगसँगै सुन्दरता पनि आवश्यक छ होइन। अलिकति राम्रोलाई नै सबैले हेर्ने होइन, मन पराउने हुन्छ जस्तो लाग्छ मलाई।
जङ्गलमा जाँदा पनि हलक्क बढेको बोट बिरुवा राम्रो होइन, अनि फुलबारीमा जाँदा पनि ढक्कमक्क फुलेको फुलमध्येमा पनि छान्नु पर्दाखेरि एउटा त्यस्तै खालको एउटा हुन्छ होइन।
हजुर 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 त्यो
त्यस्तै बन्नु भएको छ जीवन त त्यो रहोस्, हामी त्यो कामना गर्छौँ। अब गीत सङ्गीतको कुरा गरौँ। लगभग निकै समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, इटरीमा जन्मिनु भएको होइन?
हजुर हजुर। इटहरीमा होइन, म तेह्रथुम, पूर्वको तेह्रथुम जिल्लाको फुलेक गाविस गाउँमा जन्मेको, बसाइ चाहिँ इटहरी भनेको पछि पछि आएको।
ए, तेह्रथुममा जन्मिनु भएको,
हजुर
बसाइ इटरीमा जन्मयो। धेरै इटरीमा हुँदै पनि धेरै गीतहरू गर्नुभएको छ।
हजुर हजुर
धेरै तपाईँकै समकालीन साथीहरूले अरूले पनि अब अन्जु चाहिँ आउने जाने भइरहन्छ, त्यही भएर पूर्वतिर पनि त्यत्तिकै यतातिरको स्टुडियो नै व्यस्त, उता सहरमा पनि व्यस्त हुनुहुन्छ भन्छन् होइन।
हजुर।
हामी चाहिँ घर छोडेर नहिँडेकोले कति पछि परिरहेछौँ भनेर भन्नुहुन्छ कतिले होइन। तपाईँले टाइम दिनुभएको छ। लगभग कतिवटा जति गीत रेकर्ड भयो दिदी हाम्रो अहिलेसम्म?
मैले 63 सालदेखि निरन्तर गीत सङ्गीतमै छु र मैले 9वटा एल्बम, आफ्नो सोलो एल्बम र अरूको एल्बममा गरी झन्डै अब त 200वटा पुग्न आँट्यो होइन, 160-70वटा भइसक्यो। अब अस्ति भर्खर एउटा गाएँ, अब 3-4वटा गाउनलाई एरेन्ज भइसकेको छ, भोकल हाल्न बाँकी छ। दसैँ पछाडि लगत्तै 3वटा गीत छ र अहिले 2वटा चाहिँ म गाएर मात्रै घर जाँदैछु एक हप्ताभित्रमा। बलराम समाल दाईसँग 3वटा गीत छन्, शम्भु राई दाईसँग एउटा गीत छ, हाम्रो पूर्ण परिवार गुरुसँग एउटा गीत छ, अर्को हाम्रो शक्ति बल्लभ दाईले सङ्गीत गर्नुभएको गीत पनि गाउनलाई एरेन्ज भइसकेको छ, भोकल हाल्न बाँकी। जे होस् म लेट काम पाइरहेको छु, गीत गाउन मौका मिलिरहेको छ, खुसी लागेको छ। र मैले जति पनि गाएँ, कति आफूले खर्च गरेर र गाएको छु होइन, कति पाउनुपर्ने मैले जुन पाएको छैन, मतलब जति मेहनत गरेँ, जति लगानी गरेँ, खर्च गरेँ, त्योबाट मेरो गीत चाहिँ अलिकति ओझेलमा परे जस्तो मलाई लाग्छ। पूर्वेली गीतहरू गाएँ, तिहार, देउसी भैलीदेखि लिएर तिजका चाडपर्वका गीतहरू गाएको छु। लोक संस्कृतिका जगेर्ना गरौँ भनेर पूर्वको पहिचान र पूर्वलाई चिनाउने खालका।
हामीलाई पनि अचम्म र दर्शकहरूलाई पनि यो अचम्म त नलाग्न सक्ला। चाह्यो भने अन्जु गौतमको भोकल भर्सटाइलको छ, सबै खालको गीतहरू गाउन सक्छन् होइन। तपाईँ चर्चामै मात्रै आउन चाहनुहुन्थ्यो भने अहिलेको समसामयिक जसरी बजारमा आएको गीतहरू हुन्थे नि, बजारमा आइरहेका त्यस्ता गीतहरू गाएर पनि छिटो चर्चामा आउन सक्नुहुन्थ्यो। तर तपाईँले आफ्नो संस्कृति संरक्षणको लागि चाहिँ एउटा छुट्टै किसिमको पहिचान बनाइरहनु भएको छ। पूर्वेली गीतहरू पूर्वमा जन्मेको कारणले पनि हुनसक्छ।
हजुर
धेरैवटा पूर्वेली गीतहरू गाएर पनि जति आफू चर्चाको उचाइमा पुग्नुपर्ने हो त्यो नपुगिरहेको जस्तो फिल हुन्छ कहिलेकाहीँ तपाईँलाई?
हजुर, हुन्छ, एकदमै हुन्छ। पूर्वमा होइन, तेह्रथुममा जन्मेँ, त्यसपछि त्यहीँको हावापानी, त्यहीँको वातावरण अनि त्यहीँको हाम्रो लोक टोन, रेडियो नेपाल सुन्दै पुराना हाम्रो अग्रज स्रष्टाको गीतहरू गाउँदै, त्यसपछि स्टेज खोज्दै, विभिन्न अडिसनमा भाग लिँदै, आफ्नो एल्बमहरू गर्दै हरेक ठाउँ घुम्न त पाइयो। तर जति गीत हाम्रा गीतहरू अहिलेको जेनेरेसनले नरुचाइएको हो कि हामीले उहाँले खोजे जस्तो दिन नसकेको हो, त्यो चाहिँ अलिकति बुझ्नलाई अहिलेको माहौलमा गाह्रै छ। हामी एउटा कलाकार एउटा राम्रो सन्देशमूलक गीतहरू चाहिँ लोक संस्कृति परम्परा हाम्रो रीतिरिवाजलाई जगेर्ना गर्ने खालका गीतहरू चाहिँ गाउनुपर्छ। लोकगीत भनेको चाहिँ यस्तो हो है भनेर चिनाउनुपर्छ भनेर हामी जब लागि परेका छौँ, तर अहिले लोकगीतमा पनि विकृति आइरहेको छ। त्यस्तै गीतलाई चाहिँ मन पराइन्छ, वाह वाह होइन्छ, ट्रेन्डिङमा महिनौ बस्न सफल हुन्छन्, रोयल्टीहरू भ्युजहरू त्यसैले कमाउँछ। तर हाम्रा गीतहरू ओझेलमै छन्, त्यसमा दुःख लाग्छ। तर घुमेर सबैको पालो एउटा राम्रो चिजको मूल्याङ्कन गर्ने दिन आउला भन्ने पर्खाइमा छु। र म चल्नको लागि त्यस्तो हुँदिनँ, म धैर्य गरेर जसरी मैले जे जाने जे सुने हाम्रो संस्कार संस्कृति त्यसलाई नै फलो गर्दै एउटा अन्जु गौतम चाहिँ कस्तो खालको गायिका हो भन्दाखेरि चाहिँ अन्जु गौतम भन्ने बित्तिकै चाडपर्वका गीत गाउने, मौलिक गीतहरू गाउने गायिका हो भन्ने पहिचान बनाउन चाहन्छु।
होइन, कोही तपाईँभन्दा पछाडि आएका गायिकाहरू, गायिका भनौँ न, पनि छिटो चर्चामा आइरहेका छन् त्यो खालको गीतहरू गाएर।
हजुर हजुर,
कहिलेकाहीँ मैले पनि यो बाटो चेन्ज गरौँ कि जस्तो लाग्दैन हजुरलाई?
त्यस्तो लाग्दैन मलाई, कहिले पनि त्यस्तो लाग्दैन। अलिकति भल्गर टाइपको गीतहरू गाएर, छोटो लुगा लाएर, त्यस्तो खालको वेशभूषा के अरे ड्रेस लाएर भिडियो बनाएर, त्यस्तै खालको शब्द राखेर गीत बनाएर त्यो धेरै दिन टिक्दैन होइन। टिक्नु र बिक्नु हुन्छ अरे। अब म चाहिँ टिक्ने, सधैँ टिकाउ हुने खालको गीत खोजिरहेको छु। बिकाउ हुने त छेडिक आएर सेलाइहाल्छ होइन, एउटा खहरे खोला जस्तो, त्यो म चाहन्न। र एउटा घर गृहिणी होइन, बच्चा घर परिवार सम्हाल्दै गीत सङ्गीतलाई पनि अँगाल्दै अगाडि बढ्न एउटा छोरी मान्छेलाई कति गाह्रो छ। र अब आउने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ नयाँ सिकेर ज्ञान लिएर आउनु, सङ्ख्यामा धेरै गीत गाएर भन्दा पनि अहिलेको माहौलले खोजेको अहिलेको कस्तो छ त, एउटा गीत गाउनुहोस् तर राम्रो गर्नुहोस्। अहिले भनेको कम्पिटिसनको जमाना छ, कलाकारहरू धेरै छौँ, युट्युबहरू हाम्रा मिडियाहरू धेरै छन्, भाइरल हुनलाई धेरै समय लाग्दैन, तर राम्रोको खोजी भइरहेको हुन्छ भन्न चाहन्छु। म अनुभव गरेर मैले 13 वर्षको दौरानमा मैले धेरै कुरा सहेर भोगेर आएको हुनाले म आफ्नो भोगाई पनि गीत सङ्गीतमा लागेपछिका मैले के के त्याग्नु पर्यो, के के गुमाउनु पर्यो, मैले के के पाएँ होइन, त्यो सबै मैले भोगेको छु, त्यही भएर भन्दैछु। र हामीभन्दा अगाडिको जुन हुनुहुन्छ दिदीहरू, अग्रज दिदी स्रष्टाहरू, उहाँहरूले झन् कति बेहोर्नु भएको थियो होला होइन। हामीलाई त एकदम सुविधा छ, तर अझै पनि अब आउने नयाँ गायिका हुनुहुन्छ, जति आउन खोज्दै हुनुहुन्छ उहाँहरूले धेरै कुरा ज्ञान लिएर आउनुपर्ने हुन्छ।
यो त भयो दिदीको जो सजेसन पनि हो र यो कुरा पक्कै पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ र मनन गर्नु योग्य कुरा हो यो। केही सिकेर केही बुझेर जानेर यो फिल्ममा आउनुहोला भन्ने अन्जु दिदीको आग्रह, यो आग्रहमा हाम्रो पनि सहमत छ। दिदी, अब यहाँ आइसकेपछि धेरै दर्शकहरूले हेरिरहनु भएको छ, अब अन्जुले त्यहाँ आइसकेपछि गीत त गाएर सुनाउला नि त भनेर भन्नुभयो होला, एउटा गीत सुनौँ।
गीत म सुनाउँछु होइन, कुन गीत सुनाऊ, अब गीत त धेरै छन्। अस्ति भर्खरै हाम्रो यही रेकर्डिङ भएको हाम्रो यो हाम्रो स्टुडियोको नाम एक्सन रेकर्डिङ स्टुडियोमा चाहिँ हजुर दिनेश दाई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ दाई। उहाँको शब्द सङ्गीतमा चाहिँ मलाई गाउने अवसर दिनुभएको छ र एकदमै खुसी छु। त्यो गीत मैले स्टेजमा गाउनु पाएको छु, सबैले रुचाउनु भएको छ। त्यो गीत गाउँछु दिनेश दाईको शब्द सङ्गीतमा है त। भातैमा पाक्यो नि हौ लौ गुदु गुदु, भातैमा पाक्यो नि हौ लौ गुदु गुदु, ती उन त करेले झुम्के मायालु, ती उन त करेले झुम्के मायालु, बोल्नेमा भए नि हौ हाँसेरै बोल, बोल्नेमा भए नि हौ हाँसेरै बोल, न झिम्का परेले झुम्के मायालु, न झिम्का परेले झुम्के मायालु। हे हा हा हा, तिर्खालाई मेट्नु तिरतिरे धारो थकाइलाई चौतारी, तिर्खालाई मेट्नु तिरतिरे धारो थकाइलाई चौतारी, संजोगले गर्दा भेट भयो हाम्रो हितैको दौतारी, हिमालय चुलिनी हौ त्यो पल्लोपट्टि, हिमालय चुलिनी हौ त्यो पल्लोपट्टि, क्या राम्रो गुम्बा छ झुम्के मायालु, क्या राम्रो गुम्बा छ झुम्के मायालु, औँलामा समाइनी हौ तिन फन्का घुमाई, औँलामा समाइनी हौ तिन फन्का घुमाई, गालैमा चुम्बा छ झुम्के मायालु, गालैमा चुम्बा छ झुम्के मायालु।
Thank you so much Dinesh दाई, आदरणीय दिनेश कार्की दाई यतिखेर अमेरिकामा हुनुहुन्छ। नेपाली गीत सङ्गीतलाई विशेष गरी पूर्वेली गीतलाई चाहिँ संरक्षण गर्नुपर्छ है भाइ प्रियजन भन्ने आदरणीय दाजु गौतम सागर हाम्रो यस च्यानलको मेन लिडरसिप गर्ने साथी हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ र धेरै देश प्रवासमा नेपालमा सबैले हेरिरहनु भएको छ। यो झुम्के मायालुको कुरा त भइसक्यो, अब आगामी गीत आउँदैछ पनि भन्ने कुरा भयो दिदी होइन?
हजुर हजुर आउँदैछ।
अब फ्युचर प्लानिङको कुरा त गर्नु पर्दै परेन।
हजुर
तिहारको गीत चाहिँ कस्तो खालको बनाउनु भएको छ त्यो सोध्नु मन लाग्यो, नजिकै त्यसो तिहार त्यो भएको कारणले।
हजुर, तिहार आउँदैछ। दसैँको पनि गाउने मन थियो तर दसैँ छिटै आइहाल्यो। दसैँभन्दा तिहार रमाइलो लाग्छ मलाई होइन, फुलै फुल झिलिमिली दाजु बहिनी होइन देउसी भैली त्यो भएर। र तिहारको गीत चाहिँ हाम्रो गायत्री लम्साल दाईको शब्द, बलराम समल दाईको सङ्गीत हुँदैछ, तर मैले त्यो लय सुनाउन सक्दिनँ किनकि कम्पोज हुँदैछ। मौलिक खालको छ, पूर्वेली बेसको एकदमै राम्रो गीत छ।
पूर्वेली बेसकै
अब त्यो चाँडै युट्युबमा आउँछ, अहिले सुनायो भने उहाँहरूले फेरि हेरिदिनुहुन्न है त। पूर्वेली हजुर हजुर
प्रतीक्षा गर्नु पर्यो तपाईँहरूले। पक्कै पनि रमाइलो कुराकानी भयो। आगामी यात्रा त छँदैछ दिदी, अब धेरै सयौँ गीतहरू गाउनु भएको छ, धेरै दर्शक श्रोताको माया अथाह पोल्टाभरि कसेर हिँड्नु भएको छ।
हजुर।
बाँच्न कतिको सजिलो छ गीतै गाएर?
अब चाहिँ गाह्रो छ। अब आउने हामी कलाकारले चाहिँ गीत गाएर खान्छु, गीत गाएर पालिन्छु आफू भनेर चाहिँ नसोच्दा हुन्छ होइन। हामीले गीतलाई एक पाटो आफ्नो केही जब केही व्यवसाय त गर्नै पर्छ। मैले पनि केही काम गर्दैछु होइन, पूर्वमा घर छ तर बसाइ काठमाडौँमा छ होइन। एउटा स्ट्रगलमा म आएको, पूर्वमा मात्रै सीमित रहेर लोकल कलाकार सधैँभरि भइयो। काठमाडौँ आएर अलिकति राम्रो स्टुडियो, राम्रो सङ्गीतकारज्यूहरूसँग भेटघाट भएर एक वर्षभित्रमा मेरो अलिकति राम्रो प्रगति भएको आफूलाई महसुस भएको छ। विभिन्न अवार्डहरूमा फर्म भरेको थिएँ, नोमिनेसनमा पर्दैछु कुनै कुनै च्यानलबाट पनि, कुनै कुनै इन्टरभ्यूमा आज आउने मौका पाएँ। पूर्वमा हुँदा पूर्वैमा मात्रै सीमित भइँदो रहेछ। के अरे अब भनेको चाहिँ हामीले गीत गाएर बाँच्न गाह्रो छ मैले देखेको।
पक्कै पनि यो हामीले पनि मनन गर्नुपर्ने कुरा र मनमा लिनुपर्ने कुरा हो। कुनै काम गर्दाखेरि एउटा मात्रै काम गर्नुपर्छ भन्ने होइन। कति साथीहरूले त हुन त यसैलाई पेसा बनाएर पनि अगाडि बढिरहनु भएको छ, त्यो पनि राम्रो कुरा हो। तर नसक्दा साइड जब पनि गर्नुपर्छ भन्ने एकदमै राम्रो कुरा भयो दिदी, एकदमै खुसी लाग्यो। अन्तिममा हामी लगभग अन्तिममै छौँ होइन, एउटा गीत सुनाउँथ्यो तपाईँको सङ्क्रान्ति बजार भन्ने गीत होइन।
हजुर
पहिला हुन त पहिला अर्कै दिदीले गाउनुभएको, तर तपाईँले गाएपछि सर्वाधिक चर्चामा छ त्यो पूर्वमा होइन।
हुन्छ,
चेली माइतीको गीत पनि हो, सायद त्यो भएर अब तिहार पनि नदिएकै छ, धेरै माइती राजाहरूले पनि हेरिरहनु भएको छ, त्यो सुनौँ है।
हजुर हजुर। यो गीत चाहिँ हाम्रो आदरणीय दिदी कविताले, उहाँको गीत एकदमै सबै गीत मलाई मनपर्छ। अर्को सरमा सर माथिबाट माथि माथि त्यो कलिलेखमा, यी गीतहरू म जहाँ पनि गाउँथेँ, पहिले पहिले सिक्दा स्टेजमा लाइभ गाउँथेँ। सग्राते बजार चाहिँ मैले रेकर्ड नै गरेँ। त्यो गीत सबैले मन पराउनु भएको छ र मलाई त्यो आफ्नो आफ्नो गीतले भन्दा त्यो गीतको चाहिँ भ्युज पनि धेरै युट्युबमा आएको छ होइन, कभर हुन्छ गाउँछु।
मेरो पनि बेस्ट भएकोले धेरै छ,
सग्राते बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौँ नि है हौ चिठीमा, तिजैमा आउनु भन्थ्यौ नि आमा, म बिदा नि है हौ पाउँदिन, नौ डाँडा पारी म चेली नि रुँदा, माइतीले नि है हौ सुन्दैन, बरैको छाया लाग्छ नि माया, माइतीले नि है हौ सुन्दैन। धन्यवाद।
कठै बिचरा कठै बरिलैले भन्न मन लाग्यो। यो एकदमै भाव विह्वल बन्ने खालको गीत, सायद चेली र माइतीको कथा यो भित्र छ होइन। एउटा चेली टाढा, माइती पनि टाढा।
माइती हजुर, त्यतिखेर चिठीको जमाना थियो होइन।
आजभोलि पो प्रविधिले हामीलाई नजिक बनायो, चिठीको जमाना थियो होइन, चिठी लेखेर चिठीमा कुरा गर्ने, महिनौ महिनौ कुर्नु पर्थ्यो।
हजुर, धेरै यो गीत गाउँदा धेरै रुनुहुन्छ र म आफूलाई पनि त्यो कता कता कस्तो लाग्छ गाउँदाखेरि नै।
त्यो हाउ भन्नुभएको शब्द छ नि, त्यो एकचोटि भन्नुहोस्, हाउ मात्रै भन्नुहोस् त, कसरी भन्नुहुन्छ गाउँदाखेरि हाउ भन्नुभएको छ नि,
हजुर, हाउ ए
त्यहीबाट टुक्का टिपेर गाइदिनु न।
फुल फुल्यो बेली टाढाको नि चेली, बात मारो नि है हौ चिठीमा।
पक्कै पनि दिदी, ल यहाँभन्दा बढी नजाउँ, दर्शकहरूले पनि मन थाम्न सक्नुहुन्न होला, सायद मलाई पनि त्यस्तै लागिरहेछ। आजको यो व्यस्त समयमा पनि आउनुभयो, फेरि बाँकी दिनहरूमा त कुराकानी हुने नै छ। आगामी यात्रा यहाँले जे चाल जसरी अगाडि बढिरहनु भएको छ, साङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर हामी सधैँभरि गर्नेछौँ। साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहेको पाइलाहरूमा कहिले पनि ठेस नलागोस्। जहाँ जहाँ नोमिनेसनमा परेको तपाईँको गीतहरू छ सबैले एवार्ड जितोस्, हाम्रो शुभकामना। देश विदेशमा बसेर कैयौँ दर्शक श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ। अन्तिममा मैले हजुरलाई सोध्न भुलेका, भाइले मलाई यो प्रश्न चाहिँ गर्नु दिनुभएको भए हुन्थ्यो भन्ने लागेको केही छ भने भनिदिनुहोस्।
हजुर, सम्पूर्ण हाम्रो आवाज अनलाइन टिभी हेरेर बस्नुहुने मेरो प्यारो आदरणीय दर्शक श्रोता महानुभावहरू जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा, मेरो सबैजना मैले मान्ने मलाई चिन्ने जति पनि हुनुहुन्छ, चिन्नु भएको छैन भने पनि अन्जु गौतमका गीत कस्ता छन् भनेर मेरो युट्युब च्यानल छ, खोजेर हेरिदिनु होला। राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहोला, मलाई सुध्रिने अरू आउने गीतहरू सुधारेर आउने अवसर मौकाहरू प्रेरणा दिनुहोला। हजुरको आशीर्वाद मेरो शिरमा सधैँभरि रहनेछ र मलाई आज यहाँसम्म आएर यो मेरो केही कुराहरू राख्नको लागि मौका दिनुभएको छ प्रिय भाइ प्रियजन राई, अनि हाम्रो पासाङ भाइ हुनुहुन्छ पत्रकार होइन, उहाँ साइडमा बसिराख्नु भएको छ, उहाँले मलाई यहाँसम्म ल्याउनु भएको हो। ओएस नेपालको चाहिँ मेरो काउली फुल्ने बन्दा बेरिने गीत चाहिँ लोकगीतमा चाहिँ टप 5मा पर्न सफल भएछ। म त्यसको कार्ड, नोमिनेसन कार्ड लिन आएको थिएँ, यहाँ आउँदाखेरि मैले यो मौका पाएँ।
जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई 2076 सालको बडा दशैं विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरा गीत अब आउने गीतहरू मूल्याङ्कन गरिदिनु होला, कस्ता छन् के छन्, अब रेकर्डिङ हुँदैछन् र पहिलेका गीतहरू पनि सुनेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, अन्जु दिदीका गीतहरू अन्जु गौतम सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ र वेसारमा पनि परेको, वेस्ट नेपालमा परेको गीतले पनि पक्कै पनि एवार्ड पाउनेछ, हामी त्यो कामना छौँ गर्दै आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई पनि लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला। अनि अन्जु दिदीको बारेमा केही कुराहरू लेख्न मन लाग्यो, उहाँसँग केही प्रश्नहरू भए हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। फेरि हाम्रो अर्को कुनै पनि एपिसोडमा उहाँसँगै बसेर त्यो कमेन्टहरू मजाले पढेर त्यसको उत्तरहरू हामी दिने कोसिस गर्नेछौँ। यो साथ सपोर्ट तपाईँहरूको अपार मायालाई आज चाहिँ यति नै थाती राख्दै आदरणीय दिदी अन्जु गौतमलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन साथी आइती तामाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साथीलाई अर्को एपिसोडमा फेरि भेटौँला। आजलाई चाहिँ यति नै।